एनपीएल का सबै फ्रेन्चाइजीहरूले आफ्ना प्लेयरहरूको रिटेन्सन लिस्ट सार्वजनिक गरिसकेका छन् भने एनपीएल सिजन 3 को लागि केही यस्ता प्लेयरहरूलाई रिलिज पनि गरेका छन् जसले एनपीएल सिजन 3 मा तहल्का मचाउन सक्नेवाला छन्। अबको 2-3 हप्ताभित्र लगभग अक्सन पनि स्टार्ट हुनेवाला छ। अब एनपीएल का सबै टिमहरूको प्लेयर रिटेन्सन लिस्ट त आयो, त्यही रिटेन्सन लिस्टको आधारमा अहिले एनपीएल सिजन 3 को सबैभन्दा बलियो र सबैभन्दा डेन्जरस टिम को हुन सक्छ होला त? टिमहरूलाई र्याङ्क गर्नेछौँ, कुन टिम टपमा पुग्नेवाला छ त र अहिले कुन कुन टिममा के कस्तो कमजोरी देखिएको छ, साथै एनपीएल सिजन 3 को ट्रफी जित्नको लागि स्ट्रङ दावेदार बन्न सक्छ। आओ जानौ कुन टिम बेस्ट छ त अहिले। त्योभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई एउटा सब्स्क्राइब गर्नुहोस्। डिटेलमा कुरा गरौँ, धेरै कुरा नगरिकन हामी सिधै मुख्य मुद्दातिर लागौँ। प्रत्येक टिमको रिटेन्सन लिस्ट हेर्नेछौँ, त्यही आधारमा टिमलाई र्याङ्क गर्नेछौँ, कुन टिममा कतिका बलिया प्लेयरहरू रहेका छन् भनेर। एनपीएल का जम्मा 8वटा फ्रेन्चाइजीहरू छन्, त्यो मध्ये नम्बर 8 मा रहेको टिम हो जनकपुर बोल्ट्स। अब तपाईहरुलाई लाग्न सक्छ कि यो पागल भइसक्यो, सिजन 1 को च्याम्पियनलाई नम्बर 8 मा राखेको छ, तर खासमा रियालिटी यही नै हो, जनकपुर बोल्ट्स अहिले नम्बर 8 को टिम हो। विश्वास लागेन भने यिनीहरूको रिटेन्सन लिस्ट हेरौँ। अनिल शाह, ललित नारायण राजवंशी, विकास एग्री, मयन यादव, आदित्य महत्ता। अब तपाईहरु आफै सोच्नुहोस् यो रिटेन्सन लिस्ट कतिको बलियो होला। न त अहिले अनिलको फर्म राम्रो छ, न त ललितको फर्म राम्रो छ। त्यसैले अहिले रिटेन्सन लिस्टमा सबैभन्दा कमजोर लिस्ट कसैको छ भने त्यो हो जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्सले फेरि जिरोबाट सुरु गर्नुपर्ने अवस्था आइसकेको छ। अलिकति फर्म आसिफ शेखको थियो, रिलिज गरिसक्यो। अब नम्बर 7 मा रहेको टिमको कुरा गरौँ, त्यो हो चितवन राइनोज। मैले चितवन राइनोजलाई 7 नम्बरमा राखे पनि तर चितवन राइनोज एनपीएलमा भने एकदमै स्ट्रङ टिम देखिन्छ। राइनोजको रिटेन्सन लिस्ट हेर्ने हो भने नेपाली यङ्स्टरहरूले भरिपूर्ण टिम देखिन्छ। कुशल मल्ल, रिजन ढकाल, कमल सिंगेरी, देव खनाल, दीपक बोरा, रञ्जित कुमार, अर्जुन साउद। यसो एक नजरले यो टिमलाई हेऱ्यो भने यङ्स्टरले भरिपूर्ण टिम छ। यो टिममा सबैभन्दा म्यासिभ ट्यालेन्ट भएको कुनै प्लेयर छ भने त्यो हो रञ्जित कुमार। एनपीएल सिजन 2 मा रञ्जित कुमारको प्रदर्शन हेर्न लायकको थियो। मलाई अरू त सब ठिकै थियो, तर अर्जुन साउदलाई चाहिँ के को आधारमा रिटेन गर्यो होला जस्तो लागिरहेछ। न त उनको प्रदर्शन सिजन 1 मा राम्रो थियो, न त 2 मा नै थियो। खै कुन चाहिँ आधारमा चितवनले रिटर्न गर्यो होला त? अरू चितवनका यङ्स्टरको कुरा गरौँ भने यिनीहरूको फर्म अहिले एकदमै राम्रो छ, देव खनालदेखि लिएर दीपक बोहरासम्म। अब 6 नम्बरको टिमको कुरा गरौँ त, तर एउटा मान्छेले गर्दा यो टिमलाई मैले 6 नम्बरमा राखेको हुँ, त्यो टिम हो पोखरा एभेन्जर। पोखरालाई 7 नम्बरमा नराखेर 6 नम्बरमा राख्नुको कारण एउटै हो, भुर्तेल मामाले गर्दा। किनकि भुर्तेल बाहेक अरू कुनै प्लेयर यस्तो देख्दैन जसलाई हेरेर म भनौँ त्यो टिम स्ट्रङ छ। यो चाहिँ रियालिटीको कुरा हो। अब कसमाथि गर्व गर्ने, सर किरण ठकुरामाथि? मैले भनेको विश्वास लाग्दैन भने एकचोटि यिनीहरूको रिटेन्सन लिस्ट हेर। कुशल भुर्तेल, सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण ठकुना, दिनेश खरेल। अब तपाईँहरू आफै भन मलाई भुर्तेल बाहेक अरू कुन प्लेयर स्ट्रङ देखिरहेछौ? पोखराको लागि सबैभन्दा पोजिटिभ कुरा के छ भने दिनेश खरेल चाहिँ अहिले डोमेस्टिक क्रिकेटमा धेरै राम्रो गरिरहेछन्। जब पोखरा एभेन्जर्सको रिटेन्सन लिस्ट सार्वजनिक भयो, मैले एउटा प्लेयरको नाम खोजिरहेको थिएँ, त्यो हुन् तीर्थराज दास। तीर्थराज दास जस्ता प्लेयरहरूलाई रिटेन नगरेर किरण ठकुनालाई रिटेन गरिरहेछन्। म एकदमै पागल भएँ पहिलोचोटि यो रिटेन्सन लिस्ट हेरेर। डोमेस्टिक क्रिकेटमा म्यासिभ ट्यालेन्ट भएको प्लेयर हो, एकचोटि अर्को चान्स त मिल्नुपर्छ नि उसलाई। चिन्ता नगरे हुन्छ, अब सर किरण ठकुना तपाईँहरूलाई म्याच जितेर दिनुहुन्छ। नम्बर 5 मा रहेको टिम हो सबैभन्दा इमान्दार फ्यान्स भएको टिम, जुन टिमको बारेमा जे भने पनि कसैले के भन्दैन, त्यो हो काठमाडौँ गोर्खा। यो टिमको रिटेन्सन लिस्टले पनि धेरै प्लेयरहरू फेल भए पनि पूर्ण एउटा मौका दिएको छ। आदिल आलम जसमाथि काठमाडौँ गोर्खाले एकदमै विश्वास गरेको थियो, जुन अपेक्षाको आधारमा आदिल आलमलाई लगेको थियो त्यही अनुसारको प्रदर्शन भने आदिल आलमले गर्न सकेनन्। आदिल आलमको करियरको लागि यो अन्तिम मौका हुन सक्छ, त्यसैले यो गुमाउनु हुँदैन। अब काठमाडौँ गोर्खाजको रिटेन्सन लिस्टको कुरा गरौँ। काठमाडौँ गोर्खाजको टिमलाई यसो हेर्दाखेरि यो के स्ट्रङ टिम होला जस्तो लाग्छ। यो टिम एकदमै सानो देखिए पनि धेरै बलियो टिम छ। यो टिममा सबैभन्दा म्यासिभ ट्यालेन्ट भएको कुनै यङ्स्टर छ भने त्यो हो राशिद खान। नेपालको बलिङमा हेऱ्यौँ भने राशिद खान जतिको भेरिएसन सायदै कुनै प्लेयरमा हुन सक्छन्। त्यसैले डेथ ओभरमा त झन् राशिद खानको बलिङ नेक्स्ट लेभल माथि हुन्छ। सन्तोष यादव अहिले यङ्स्टरमा डोमेस्टिक क्रिकेटमा तहल्का मचाएको प्लेयर हुन्, चाहे त्यो ब्याट होस् या बल होस्। त्यसैले यो टिमलाई कमजोर सोच्ने भुल नगरे पनि हुन्छ। टप 4 टिम कुन कुन होला एकचोटि गेस गर्नुहोस्। अब नम्बर 4 मा रहेको टिम हो Karnali Yaks, one of the my favourite team. Karnali याक्सको आजसम्मको ओभरअल एनपीएल को प्रदर्शन हेऱ्यौँ भने ठिक छैन, तर यो चोटिको एनपीएल को रिटेन्सन लिस्ट हेऱ्यौँ भने एकदमै तगडा छ। सोमपाल कामी, गुलशन कुमार झा, नन्दन यादव, युवराज खत्री, दीपक डुम्रे, पवन सराफ, युनिस विक्रम सिंह। अब तपाईँहरू आफै सोच यो रिटेन्सन लिस्ट कति डेन्जर होला। प्रत्येक प्लेयर अहिले फुल फर्ममा छन्। यस टिमको कोही दानव छ भने त्यो हो दीपक डुम्रे। मा कसम यति खतरनाक लेभलको हिटर हो नि यो, बलरहरूलाई आकाशको तारा देखाउन सक्छ यो। पवन सराफ पनि अहिले राम्रो लयमा छन्। गुलशन कुमार झाको त अब कुरै छोडिदेऊ। युवराज खत्री नेपालको पछिको भविष्य भने पनि भयो। एदेखि जेडसम्म सबै प्लेयरहरू अहिले फुल लयमा छन्। मलाई दुःख चाहिँ के लाग्यो भने विपिन शर्मालाई रिलिज गरियो। अरू जे भए पनि एनपीएल सिजन 3 मा कर्णाली याक्स धेरै स्ट्रङ टिम बनेर आउनेछ, किनकि ब्याटिङ बलिङ दुइटै ब्यालेन्स खालको रिटेन्सन लिस्ट सार्वजनिक गरेका छन्। अब नम्बर 3 मा रहेको टिमको कुरा गर्ने हो भने त्यो हो विराटनगर किङ्स। विराटनगर किङ्सको एउटै फन्डा हुन्छ, कि त वार कि त पार। विराटनगर किङ्सको रिटेन्सन लिस्ट हेर्ने हो भने सन्दीप लामिछाने, लोकेश बम, बसिर अहमद, नरेन जोशी, सुभाष भण्डारी। फेरि यो रिटेन्सन लिस्टमा नजर पारौँ भने एक्लै सन्दीप लामिछानेकै कारणले भए पनि यो टिम एकदमै ज्यादा स्ट्रङ छ। ब्याटिङमा हेरौँ भने बसिर अहमद one of the my favourite player। Basir Ahmad match winner batsman हो। जस्तो सुकै पिचको कन्डिसनमा पनि बसिर अहमद आफूलाई ढाल्न सक्छन्। पेस अट्याकमा प्रत्येक जीसी म्यासिभ ट्यालेन्ट भएका प्लेयर हुन्। विराटनगर किङ्सको रिटेन्सन लिस्ट कम्प्लिट छैन, प्रोपर ब्याट्सम्यानहरूको कमी छ। एनपिएलको सबैभन्दा धनी टिम हो, त्यसैले विदेशी खेलाडी त पेलेर ल्याउँछ। अब नम्बर 1 र 2 को लागि कम्पिटिसन गर्छन् सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स। मैले धेरै सोचेपछि अन्तिम निर्णयमा यो आए कि नम्बर 2मा आउनेछ लुम्बिनी लायन्स। कारण म अलि पछि भन्छु, पहिला रिटेन्सन लिस्ट हेरौँ। रोहित पौडेल, सन्दीप जोरा, शेर मल्ल, दिनेश अधिकारी, दिलीप नाथ, अभिषेक गौतम, तिलिक भण्डारी। यो रिटेन्सन लिस्टमा कुनै प्लेयरको कमी देख्यो? मैले भने नि नम्बर 1मा हुने थियो यदि लुम्बिनी लायन्सले विपिक कुमार यादवलाई रिटेन गरेको भए। यो रिटेन्सन लिस्टमा त्यति ठुलो कमजोरी छैन, तर पनि विपिक कुमार यादवलाई छोड्नु लुम्बिनीको लागि घातक साबित हुन सक्छ। ओभरअल नेपालमा हेऱ्यौँ भने आजसम्म मैले धेरै हिटरहरूलाई देखेँ। त्यही लुम्बिनीको स्क्वाडमा दिनेश अधिकारी छँदैछन्, तर विपिक कुमार यादव मात्रै यस्तो प्लेयर हुन् मेरो लागि जसभित्रको हिटिङ एबिलिटीलाई हेरेर मेरो आत्मा तृप्त भएको थियो। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ, तर विपिक कुमार यादव धेरै नै डेन्जरस प्लेयर हुन्। एज अ म सुदूरपश्चिम रोयल्स फ्यान्स, म चाहन्छु कि चाहे जति पैसा पनि खर्च गर्नु परोस्, तर अक्सनमा भने विपिक कुमार यादवको लागि अन्तिमसम्म लड्नुपर्छ। लुम्बिनी लायन्सको रिटेन्सन लिस्टको कुरा गर्ने हो भने कम्प्लिट छ, किनभने ब्याटर बलर दुइटै राम्रा छन्। नम्बर 1मा छ वान एन्ड अन्ली सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सको कोही आसपास पनि छैन, किनकि तीन तीनवटा वर्ल्ड क्लास बलर छन् हामीसँग, त्यो पनि 140 किलोमिटर प्लससम्म हाल्न सक्ने बलरहरू छन्। एकचोटि यो रिटेन्सन लिस्ट हेर। दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, आरिफ शेख, इशान पाण्डे, अविनाश बोरा, हेमन्त दामी, हिम्मत महरा। अब यो रिटेन्सन लिस्ट हेरेर भन कुन एङ्गलबाट कमजोर देखिन्छ त यो टिम? फाइनलको लागि सुदूरपश्चिम रोयल्सको सिट पक्का भइसक्यो। बीचका दुई चार म्याच चाहिँ औपचारिक म्याच मात्रै हुन्। अब फाइनल हामीसँग को भेट्ने त्यो मात्रै कुरो हो। मलाई अरू केही लागिरहेको छैन। हामीसँग तीन तीनवटा फास्ट बलर छन् जसले टाउकोसम्म तोड्न सक्छन्। यो निर्णय चाहिँ सुदूरपश्चिमले एकदम गजब गरे हो कि म त यो रिटेन्सन लिस्टबाट कोही आसपास पनि देख्दैन। अन्तिममा तपाईँहरू सबैलाई याद दिलाइदिउँ, मैले प्लेयर रिटेन्सनको आधारमा टिमलाई ऱ्याङ्क गरेको छु। तपाईँहरूको ऱ्याङ्क लिस्ट कस्तो होला कमेन्ट गर्न नबिर्सिनु।